कस्तो सेन्ट आउँदो रहेछ लिएर हेर्नु, पड्किने बेला भइसक्यो भने बुहारीको चाहिँ स्तनमा कुहिएर चाहिँ आमाको पेट यस्तो हुँदाखेरि बुहारीको एउटै घरमा बुहारी। दर्शकवृन्द, एकदमै गरिब परिवारमा भएको यो एउटा दृश्य तपाईँहरूमा राख्दैछु र यस्तो ठाउँमा आएको छु जहाँ चाहिँ एउटै घरको सासुको पेट फुलिएर पड्किने बेला भयो भने बुहारीको स्तन कुहिएर झर्ने बेला भइसकेको छ र उहाँहरू यस्तो यस्तो गाउँमा बस्नुहुन्छ जुन यो दृश्य देखिराख्नु भएको छ। यस्तै गरिब परिवारमा बसिरहेको सासु बुहारी अहिले एकदमै बिजोग अवस्थामा भेटेका छौँ र हामीले भिडियो पनि तपाईँहरूमाझ पस्किरहेका छौँ र यी कुहिएर बसेका सासु बुहारीलाई बचाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र आज म झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 मा आइपुगेको छु। यो दृश्य हेर्नुहोला र उहाँहरूको घर गाउँ यस्तै छ। अब त्यो सानो छोरी छ, त्यो छोरीले दुध खान पाएको छैन आमाको, अनि श्रीमान त हुनुहुँदो रहेछ तर त्यही हो, अब श्रीमानले पनि चिया बगानमा बिहान बेलुका यसरी काम गरेर कति नै हुन्छ महिनाको होइन। त्यस्तो परिवारको मान्छे एकदम बिजोग भएको खबर सुनिसकेपछि आज म यहाँ आइपुगेको छु र केही सहयोग रकम पनि उहाँहरूलाई दिन चाहन्छु र तपाईँले यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला। दर्शकवृन्द, आज म यस्तो गाउँमा आइपुगेको छु जहाँ आमाको पेट फुल्लिएर पड्किन लागिसक्यो। हेर्नुहोस् त, एकचोटि देखाइदिन मिल्छ आमा? र बुहारी चाहिँ कुहिएको अवस्थामा छ, उहाँको स्तन कुहिएको अवस्था एकचोटि देखाइदिनु त।
भित्र भएको छ।
हो र यो मात्रै निकाल्न मिल्छ? लुगा मात्रै। यो हेर्नु त, यी बान्नु है मजाले, अलि मजाले निकाल्नु। यी यस्तो यी आमाको पेट फुल्लिएर हेर्नु पड्किने बेला भइसक्यो भने बुहारीको चाहिँ स्तनमा कुहिएर चाहिँ आमाको पेट यस्तो हुँदाखेरि बुहारीको एउटै घरमा बुहारीको चाहिँ स्तन कुहिएर झर्न लागिसक्यो। अब उहाँको परिवार हेर्नुहुन्छ भने यति नाजुक छ, उहाँहरूको घर गाउँ हेर्नुहोस्, उहाँको घर हेर्नुहोस्। हुन्छ, छोप्नु आमा, छोप्नु। तपाईँको देखाउन मिल्छ? अस्ति अलिकति देखाउनु भएको थियो।
उयो लगाएको छ।
हामी थोरै ब्लर गर्छौँ, एकचोटि देखाइदिनु न ल। तपाईँहरूमा म यो दृश्य पनि देखाउन चाहन्छु। कस्तो सेन्ट आउँदो रहेछ, कस्तो रोग होला। दर्शक महानुभावहरू, यस्तो परिस्थिति भएको ठाउँमा आइपुगेको छु जुन ठाउँमा एउटै घरमा आमाको पेट फुल्लिएर यत्रो ठुलो भइसक्यो, के भएको थाहा छैन, बुहारीको स्तनमा क्यान्सर भएको छ। अब यो परिवारले कसरी धान्न सक्छ होला? म थोरै कुराकानी गर्छु र केही सहयोग रकम पनि मलाई आएको छ र त्यो सहयोग रकम पनि म उहाँहरूलाई बुझाउँछु। तर त्यो सहयोगले त उपचार सम्भव त छैन, तैपनि यसो मलमपट्टि लाउनको लागि केही राहत होस् भन्ने हिसाबले म आइपुगेको छु भने तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो सेयर गरिदिनु होला र सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु म। सबैभन्दा सुरुमा आमालाई नमस्ते।
नमस्कार, मेनुका विश्वकर्मा।
के नाम हो तपाईँको? उहाँ चाहिँ तपाईँको बुहारी।
बुहारी।
नमस्ते तपाईँलाई।
नमस्कार।
तपाईँको नाम?
मेरो सरिता विष्णुके।
सरिता विश्वकर्मा है।
हजुर हजुर
तपाईँले अस्तिको भिडियोमा भन्दै हुनुहुन्थ्यो, के पो भन्दै हुन्थ्यो, यसरी बाँच्नुभन्दा के भन्दै हुन्थ्यो, एकचोटि भनिदिनुहोस् त कस्तो थियो?
हजुर।
अस्ति भन्दै हुन्थ्यो नि होइन, कुहिएर बाँच्नुभन्दा खै कसो भन्दै हुन्थ्यो, त्यस्तो यस्तो लाग्छ, यस्तो लाग्छ जिन्दगीमा भन्दै हुन्थ्यो नि।
कुहिएको शरीर थियो त्यतिखेर सुरुमा।
हजुर, अहिले पनि छ।
हजुर, अहिले पनि कुहिएको छ।
हजुर
त्यतिखेर चाहिँ धेरै कुहिएको थियो।
हजुर,
कुहिएर यति नजिक बस्न सकिँदैन थियो। कुहिएर सबै लुगाहरू 5 मिनट 10 मिनटमा लगाएको
अझै पनि कुहिरहेको छ भन्नु।
लुगाहरू भिजेको भिजै गर्थ्यो। अहिले चाहिँ लगाएको लुगा भिज्दैन, त्यो गहिरो भएको छ। गहिरो खाल्टो गहिरो भयो, गहिरो खाल्टो भएर चाहिँ त्यहाँ पिपहरू चाहिँ दिनैपछि ड्रेसिङ गरिरहेको छ।
खाल्टै छ है,
त्यसबाट चाहिँ निस्किरहेको छ पिपहरू, कुहिएको भागहरू निस्किरहेको छ, गहिरो भएर मासुहरू निस्किरहेको छ।
मासुहरू निस्किरहेको छ है।
अनि पहिलेको भन्दा चाहिँ दबाईहरू चन्दाको पैसाले
हजुर,
धेरै राम्रो हुँदै गएको छ।
राम्रो हुँदै गएको छ।
धेरै राम्रो हुँदै गएको छ। अनि अपरेसनको अब यो किमो चाँडा भइसक्यो।
हजुर
चन्दै वरिपरिको छरछिमेकीहरूले वडाहरूले दिएको वडाकोहरूले दिएकोले
गर्दैछौँ, दबाई गर्दैछौँ।
राम्रै चाँडा किमो भएर अहिले चाहिँ राम्रै हुँदैछ। खानाहरू त
अलिअलि रोज्दैछ,
किमो लगाएको बेलामा चाहिँ रुच्दैन 6-7 दिन चाहिँ, त्यहाँबाट चाहिँ 6-7 दिन पछाडि चाहिँ खाँदैछु। अनि त्यही पनि खाँदै अहिले पनि अस्ति भर्खर 5 गते किमो लगाएको म खाएको छैन, हजुर खाएको छैन।
खाँदै हुनुहुन्छ? जस्तो भर्खरै, जस्तो भर्खरै। आमाको हस्पिटल जानुभएको होइन तपाईँ?
म हस्पिटल गएँ अनि दुई बोतल मात्रै दबाई दियो, दुई बोतल जति पानी निकाल्यो होइन बस पेटबाट।
दबाई दियो आमामा पेटबाट?
अनि अरू 6-7 दिन राख्यो, आइसीमा हाल्यो।
हजुर।
अनि त्यहाँदेखि सुगुनीबाट अनि
अलिक सन्चो भएको महसुस हुँदैछ?
अलिकति सन्चो भए जस्तो गऱ्यो। घरमा आएपछि सुन्नी जान्छु। अझै पनि यहाँ तल दुखिरहन्छ, पोलिरहन्छ। अनि कलेजामा घाउ छ, फोक्सोमा घाउ छ अरे। अनि काटेर फालिदिनु भन्दा काट्न मिल्दैन, सम्म राम्रो हुँदैन भनेर भन्यो डक्टरले।
हजुर,
अनि फेरि आउनु भनेछ 13 गते, अब भोलि जानुपर्ने दबाई लिन। अनि पैसा कौडी छैन।
भोलि फेरि जानुपर्ने है।
अनि त्यहाँदेखि बसिरहेकै छु। अनि अब के गर्नु, बिमार खपेर दुख्छ, छुट्नु हुँदैन।
है दर्शक महानुभावहरू, उहाँहरू सासु बुहारी है, एउटै परिवारको, र उहाँको चाहिँ स्तनमा क्यान्सर हो भने उहाँको चाहिँ पेटमा पानी जमेको यति ठुलो फुलिएको छ। अब उहाँहरूको परिवार एकदम नाजुक। उहाँहरूको खास भन्नुपर्दाखेरि उहाँहरू एउटा चिया बगान छ यो। के चिया बगान हो यो? हजुर,
छत्रेको गिरी, छत्रे मालिकको गिरीको बगान।
यो कम्पनीको नाम चाहिँ के हो? गिरिबन्धु टी स्टेट हो? हजुर,
त्यो परबेटी हो, त्यो त मलाई थाहा
ए गङ्गादेवी टी स्टेट चाहिँ। त्यसमा चाहिँ उहाँहरू काम गर्नुहुन्थ्यो र आमाले पनि धेरै वर्ष काम गर्नुभयो होइन?
गरेँ
उहाँहरू काम गर्दै बस्नुभएको मान्छे। अब उहाँको श्रीमान तपाईँको छोराले पनि काम गर्नुहुन्छ होइन?
गर्छ।
तपाईँको श्रीमानले गर्नुहुन्छ होइन चिया बगानमा है?
गर्नुहुन्छ।
अब बिहान बेलुका यसो चियाहरू टिपेर परिवार पाल्दै आएको मान्छेको यस्तो परिवारमा अब यत्रो ठुलो वज्रपात आइलाग्दा त सायद कसले के सोचेको होला। अब आफै सोच्नुहोस्, तपाईँसँग टन्नै पैसा छ भने पनि तपाईँको परिवारमा दुईजनालाई यस्तो खालको बिरामी आइलाग्दाखेरि सायद तपाईँलाई पनि निकै गाह्रो पर्छ भने उहाँहरू त एकदमै निम्न परिवारको मान्छे हो। अब उहाँहरूको के भन्नु, कसैको भनिन्छ नि गरिबको लागि भगवान् हुन्छ, भगवान्ले हेर्छ भन्ने उखान थियो, तर बुझ्दै जाँदा भगवान् पनि नहुँदो रहेछ गरिब पीडितहरूको लागि। अब तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र मैले थोरै सहयोग रकम यहाँ लिएर आएको छु र त्यो सहयोग कहाँबाट कसले कति कति पठायो भन्ने विषयमा पनि यस भिडियोमा तपाईँहरूमा जानकारी गराउँछु र सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यो पैसा छ होइन, यो चाहिँ मलाई अमेरिका, त्यो ठेगाना चाहिँ थाहा छ, अमेरिकाको ओहायो सिन्सिनेटी भन्ने ठाउँबाट चाहिँ पठाउनु भएको नामावली भिडियोको स्क्रिनमा पनि राखिदिएको छु र म केही समयपछि त्यो नामावली पनि तपाईँहरूमा वाचन गरेर राख्न चाहन्छु र नेपाल र अरू देशहरूबाट पनि मलाई सहयोग आएको छ। यो पैसा चाहिँ सासु बुहारीलाई दिनु है भन्नुभएको छ ल, सासूलाई आधी बुहारीलाई आधी भनेर यो अहिले तपाईँकै हातमा दिइरहेको छु। तर अब खर्चहरू चाहिँ के कसो हुन्छ होइन, उहाँको लागि पनि तपाईँको लागि पनि है। र फेरि पनि कहीँबाट सहयोगहरू गर्नुभयो भने उहाँहरूलाई यसरी नै सहयोगहरू जुटाइदिनु होला, उहाँहरूलाई नयाँ जिन्दगी दिनु होला भन्न चाहन्छु। यो पैसा राख्नु ल है, तपाईँहरू आधी आधी हो नि ल, आधी आधी है, 16,500 16,500 16,000 भन्नुभएको छ होइन। र पैसा भन्ने कुरा चाहिँ यहाँनिर यो सहयोग रकम अहिले जोड्दै गर्दाखेरि उहाँहरू यो पैसाले त वास्तवमा भन्नुपर्दा एउटा एकचोटि चाहिँ हस्पिटल जान पनि पुग्दैन, एकचोटि फलोअप गर्न जान पनि पुग्दैन है। अब तपाईँलाई यसरी सहयोगहरू गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ आमा?
मलाई सासु भने नै अलिअलि उठेको सहयोग आएको छ। फेरि पनि मलाई तपाईँहरूको थोपा थोपा पानी जम्दा पानी जमिन्छ थोपा थोपा, सबैले सहयोग गर्नुहोला बाबु दिदीभाइ दाजुबहिनीहरू। धन्यवाद छ तपाईँहरूलाई। अझै पनि हामीलाई पीडितमा बसिरहेको छौँ। मलाई कलेजोमा घाउ भएर, फोक्सोमा घाउ भएर दबाई गर्दैछौँ। के अरे चन्दा उठाएको पैसाले बुहारीको त झन् टुर्को भइरहेको छ दुधमा, उसलाई धेरै पैसा चाहिरहेको छ अपरेसन गर्नको लागि।
हजुर,
अझै पनि थोपा थोपा गएर खोलो जम्छ भने अझै पनि सहयोग गरिदिनु होला सबैबाट दर्शकहरू।
भन्न चाहनुहुन्छ।
मेरो यतिमै नमस्कार छ, धन्यवाद।
धेरैजनाले कहाँको बिरामी हो पनि भन्नुभएको थियो। उहाँहरू चाहिँ यो झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 6मा है, जहाँ चाहिँ ठुलो चिया बगान पनि छ। चिया बगानमा काम गरेर बस्नुहुने उहाँहरू परिवार हो। सरिता हाम्रो विक हुनुहुन्छ, उहाँ सिस्टर, उहाँ चाहिँ सासू, उहाँ बुहारी। तपाईँलाई पनि यसरी सहयोगहरू गर्नुभएको छ, केही भन्नुहुन्छ?
म भन्नु
धेरै धेरै सहयोग गरिदिनु भएकोमा धन्यवाद।
हजुर, धन्यवाद भन्नुहुन्छ।
धन्यवाद।
हुन त यो सहयोगले तपाईँको उपचारको लागि त पुग्दैन, हेर्नुहोस् एक छेउ पनि पुग्दैन है।
पुग्दैन।
तर पनि हामीले यसरी हाम्रो भिडियो हेरेर अझै पनि सहयोग गर्नेछौँ भनेर हामीलाई मेसेजहरू गरिराख्नु भएको छ। केही दिनमा उहाँहरूले सहयोगहरू गर्नुभयो भने हामी फेरि आउनेछौँ है। र यो भिडियो पनि हेर्दै हुनुहुन्छ भने, पहिलाको भिडियो हेर्नु भएन र यो भिडियो हेर्नुभयो भने पनि हामीलाई उहाँहरूको लागि अब तपाईँले गर्नुभएको 10, 20, 30 जति सहयोग छ त्यो पैसाले सायद उहाँहरूले नयाँ जिन्दगी पाउँछ भने तपाईँले गर्नुभएको सहयोग रकम हामीले यसरी नै ल्याएर प्रत्यक्ष रूपमा राखी चाहिँ हस्तान्तरण गरेर भिडियो बनाएर प्रसारण पनि गर्ने गरेका छौँ। तपाईँसँग थोरै कुराकानी गर्दै गर्दाखेरि है, कति वर्ष पुग्नुभयो तपाईँ?
म 60, 61, 62 वर्ष पुगेँ।
65 वर्ष है। अनि हाम्रो सरिता सिस्टर चाहिँ
18,000
28,
28 वर्ष भर्खर बिहे गरेको चाहिँ कति भयो
4 वर्ष भयो, 3 वर्ष, 3-4 वर्ष भयो।
3-4 वर्ष,
है? यो बिरामीले छोएको चाहिँ कति भयो तपाईँलाई चाहिँ?
1 वर्ष भयो होला।
1 वर्ष भयो। सुरुमा नै दुख्थ्यो कि
अलिअलि त्यस्तो सुरुमा।
हो? अनि हस्पिटलमा गएर देखाउनु भएको थिएन त्यतिखेर?
हजुर, देखाएको
हस्पिटलमा देखाउनु भएन? के भन्थ्यो त्यतिखेर चाहिँ?
अपरेसन गर्नुपर्छ।
अपरेसनै गर्नुपर्छ भन्थ्यो।
हजुर,
खर्च चाहिँ कति लाग्थ्यो भन्थ्यो
यो खर्च चाहिँ सुरुमा यहाँ बिर्ता हेल्थ पोस्टमा देखाउँदाखेरि चाहिँ धेर लाग्दैन, बिमा हुँदाखेरि चाहिँ त्यस्तै 1 लाख जति लाग्छ भन्नु।
सुरुमा चाहिँ? त्यसो भन्यो।
हजुर, सुरुमा सानो हुँदाखेरि।
अब अहिले त भयङ्कर भइहाल्यो होइन?
हजुर हजुर, बिमा हुँदा चाहिँ 1 लाख लाग्छ भन्नुभयो। अनि बिमा थिएन हाम्रो, बिमा चाहिँ थियो तर सिद्धिएको थियो पैसा, बिमामा सिद्धिएको थियो। अनि त्यत्तिकै दबाईहरू जचाउँदै खाँदा।
रेन्यु गर्न पैसा पुगेन।
सक्यो। अहिले तपाईँ घरमा मजाले के अरे भित्र सुतिराख्नुहुन्छ है, बाहिर निस्किनुहुन्न?
हजुर,
घरमा सुतिराख्नुहुन्छ, बाहिर निस्किनुहुन्न?
बेला बेला निस्किन्छ।
ए हो।
अलिकति अघि उति बिमा हुन्छ कि भनेर त्यहाँ गाउँ पर पिपल चोक गएको, उरुक उरुक भयो। अनि फेरि बेलुका पनि सास हुरुक उरुक भयो हिँड्दाखेरि।
हुरुक हुरुक भयो? कस्तो गाह्रो है। अनि आमा त हिँड्न सक्नुहुन्न होला?
म आँगन वरिपरि चाहिँ हिँड्छु लट्ठी टेकेर, वरपर चाहिँ हिँडेको छुइनँ।
हजुर।
बस दम भर्छ, दुख्छ, हिँड्नु हुँदैन।
कति वर्ष पो भयो भन्नुहुन्थ्यो?
65 वर्ष
65 वर्ष। तपाईँ पनि खासै उमेर त खाएको होइन नि।
होइन, रोगले अब खाएपछि के गर्नु र, रोग जस्तो ठुलो केही होइन रहेछ।
त्यो तपाईँको बुहारी छ नि, तपाईँको नानी चाहिँ कति वर्ष पुग्यो भन्नुभयो?
2 वर्ष
2 वर्ष पुगेर 3 लाग्यो।
अन्त के हो, नानीले दुध खान पायो त?
पाइनँ,
खाएन, सानैदेखि खाएन। अब अहिले स्कुल पढाउने बेला भइसक्यो, 3 पुगिसक्यो, स्कुल हाल्ने बेला भइसक्यो। सबै नानीहरू स्कुल गाउँमा जाँदाखेरि पनि स्कुल जाने मन छ।
खाइन
धेरै धेरै स्कुल पढाइदिनलाई मलाई निको भएर मेरो जाति यो घाउ जाति भएर यही हजुर धेरै जाति भएर पढाउन मन छ
पढाउने मन छ। कहिलेकाहीँ जस्तो तपाईँको आफ्नै शरीर गनाइराख्दा, कुहिराख्दा, अनि त्यसरी नै सुतिराख्दा कस्तो कस्तो त्यतिखेर त नरमाइलो लाग्दैन?
रुन्छ नि।
लाग्छ। पहिलेको भन्दा त अहिले अलिक राम्रो भएको छ, तर पनि भित्र त कुहिराखेको छ।
त्यस्तो बेला जस्तो त्यतिखेर चाहिँ कस्तो के जस्तो लाग्छ तपाईँलाई?
अझै आफै म हिँड्दा हिँड्दै बाटोमा हिँड्दा हिँड्दै केही ठाउँमा बसे ठाउँमै पुसुक्क जान पाए हुन्थ्यो जस्तो लाग्यो। त्यो कुहिएको अवस्थामा चाहिँ मरेको जस्तो लाग्यो।
कुहिएर बस्नुभन्दा?
हजुर हजुर, बस्नुभन्दा
हजुर।
हिँड्दाखेरि घरबाट हिँड्दाखेरि दबाई गर्दा गर्दा पनि सकिएन, अब मर्नु पर्यो भन्ने जस्तो भयो।
त्यस्तो फिल हुन्छ।
कुहिएको पुरा गनाउँथ्यो, लुगाहरू पनि फेरेको फेरै गर्नुपर्छ माथि लगाएको। पहिले चाहिँ, अहिले चाहिँ पर्दैन, त्यही कपाल उयसमै हुन्छ, ड्रेसिङमै हुन्छ।
तपाईँको उपचार हुँदैछ होइन?
किमो चढाउँदैछन् होइन?
अहिले ड्रेसिङ किमो चढायो भने अहिले ड्रेसिङ गरेर आएको।
कपालहरू त सबै झऱ्यो होला।
कपाल सबै झरिसकेको छ, चारवटा भयो।
हेर्नु त एकछिन
अब चारवटा हुँदा मात्रै अपरेसनै गर्नुपर्छ अरे, सबै फ्याँक्नै पर्छ।
अपरेसनै गर्नु, फ्याँक्नै पर्छ।
अपरेसन फ्याँक्नुपर्छ, छिटो फ्याँक्यो भने चाहिँ जाति हुन्छ भन्नुभएको छ। त्यही
अपरेसन गर्नु चाहिँ कति खर्च लाग्छ भने
अपरेसनको लागि चाहिँ 13-14 लाख भयो भने चाहिँ, हजुर 13-14 लाख भयो भने चाहिँ हुन्छ भन्नुभएको छ।
हुन्छ भने?
अब यो धेरै सहयोग गरिदिइराख्नु भएको छ र गाउँ टोल वडा अनि देश विदेशबाट पनि अब यो पठाइदिनु हुँदैछ।
जस्तो मैले चाहिँ पहिलोचोटि भिडियो बनाएँ र जति आएको सहयोग रकम बुझाएँ होइन। अब फेरि पनि यो भिडियो देखेर उहाँहरूको लागि, यी सासु बुहारीको लागि नयाँ जिन्दगी दिनको लागि तपाईँहरूले सहयोग गरिदिनु भयो भने सायद यी दुईजनाले नयाँ जिन्दगी पाउँथ्यो होला भन्न चाहन्छु। अब तपाईँहरूलाई त हाम्रो भिडियोहरू त हेर्नुहुन्न थियो होला, थाहा थिएन होला होइन। हामीलाई बोलाउने चाहिँ को थियो थाहा छ यहाँनिर?
म सुस्मिता।
भाउजू यहाँ
सुस्मिता
हजुर
सुस्मिता यहीँ
राई होइन?
भाइ, हजुर
सुस्मिता राई।
गाउँको।
पक्कै पनि हाम्रो सुस्मिता सिस्टरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो सुस्मिता सिस्टर पनि आइपुग्नु भएको छ, उहाँलाई यो मुढा दिनुहोस् न ल, एकछिन कुरा गर्छु म उहाँसँग पनि। नमस्ते नमस्ते, यहाँ बस्नु न, बस्नु बस्नु, अलिकति कार्यक्रममै कहाँ छु भन्दै हुनुहुन्थ्यो होइन? हजुर, अलिकति वरै आइदिनुहोस् न ल, म तपाईँसँग थोरै कुराकानी गर्छु ल। हुन्छ, यहीँ अलिकति यता हुन्छ, फ्रेममा अटिन्छ होला नि त होइन? नमस्ते हजुरलाई, कहाँ कार्यक्रममा छु भन्दै हुन्थ्यो?
नमस्ते। हजुर, कार्यक्रम थियो कि आज हाम्रो सानो त्यहाँ लघुविद्याको अनि वार्षिक कार्यक्रम थियो, त्यतातिर थिएँ म।
राख्नु राख्नु। ए हजुर, यो अब हामीलाई थोरै सहयोग रकम आएको थियो, मैले उहाँको हातमा बुझाइदिएको छु। उहाँहरूले के भन्नुभएको छ भने आधी आधी दिनु है भन्नुभएको छ। तर अब उपचार गर्दा त अब जसलाई उपचार गरे नि एउटै कुरो त, एउटै परिवार त हो होइन?
एउटै परिवार भयो राख्नु।
अहिले फलोअप के कसो हुँदैछ?
फलोअप अब उसको ड्रेसिङ भइराखेको छ। अब जति सक्दो डक्टरले चाहिँ छिटै काटेर फाल्नु भनिरहेछ, तर हामीसँग आर्थिक स्थिति एकदमै कमजोर भएकोले गर्दाखेरि होइन, अब हामीले त्यो गर्न सकेको छैनौँ।
हजुर हजुर
त्यो ड्रेसिङ मात्रै भइरहेको छ। ड्रेसिङमा पनि हामीले नगरमा कस्तो सम्भव भएको छ भने अब नगरमा चाहिँ अब कतिपय सबै कुराहरू नगरमा अब ड्रेसिङको लागि त्यो गजहरू मात्रै भएर हुँदैन नि त, कति अब मलम सलम किन्नुपर्ने हुन्छ, त्यतिको लागि पनि यिनीहरूसँग पैसा छैन। नभएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ त्यहाँनिर अब हिजो म गएको थिएँ नगरमा। नगरमा जाँदाखेरि नगरको हाम्रो सिस्टरहरूको कुरा सुनेअनुसार चाहिँ उहाँहरूले पनि मलम किन्नको लागि पनि आफू आफू सिस्टरहरू आफू आफू रोटेसन गरेर मिलाएर 50 रुपियाँ 100 रुपियाँ उठाएर उहाँहरूको खाजाको पैसा कटाएर भए पनि मलमहरू किन्ने, औषधिहरू किन्ने, दिने, किन्ने औषधिहरू जति चाहिँ उहाँहरूले नै पुऱ्याइराखेका छौँ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
अनि अब आर्थिक स्थिति यस्तै छ, एकदमै कमजोर होइन।
हजुर
अब जहाँ रहनुभएको एकदमै नेपालदेखि बाहिर जहाँसुकै रहेर पनि तपाईँहरूको सहयोगी हातहरूप्रति म एकदमै नमन गर्न चाहन्छु। किनभने एकजना बच्चाले आमा पाउनु होइन, एकजना हस्बेन्डले श्रीमती पाउनु भनेको एकदमै ठुलो कुरा हो। एकजना सासूले बुहारी पाउनु होइन। सासूको पनि कन्डिसन यस्तो छ, अब अस्ति हजुरहरू आउँदा भन्दा चाहिँ अलिकति डिफिकल्ट भइरहेको छ होइन, अलिक चाहिँ ठिक भयो जस्तो लाग्यो क्या मैले पनि बिहान हेर्दाखेरि।
हजुर हजुर हजुर
अनि उसको पनि घाउको कन्डिसन चाहिँ अब अहिले चाहिँ कस्तो भइरहेछ भने जुन पहिला चाहिँ ठुलो भएर घाउ भइरहेको थियो होइन, अहिले चाहिँ त्यो ठुलोलाई चाहिँ मासुले पुरिँदै पुरिँदै गएर गाडिएको मात्रै छ क्या। अहिले चाहिँ होल एकदम प्वाल चाहिँ ठुलो नै छ होइन।
भित्र जाँदै
तर जस्तो कि अब अस्ति चाहिँ बाहिरको एरिया यस्तो क्राउन एरिया चाहिँ एकदम ठुलो थियो देखिन्थ्यो होइन, तर अहिले चाहिँ त्यो एकदम सुक्दै सुक्दै गएर एकदम भित्र गाडिएर चाहिँ गएको छ घाउ।
त्यो त काटेर नफाली त निको हुँदैन र उपाय छैन,
काटेर नफाली त सम्भवै छैन, एकदमै सम्भवै छैन। अब डक्टरले चार्ज भनिराख्नु भएको छ 4.5 लाख रुपियाँ लाग्छ भनेर, अब अपरेसन मात्रै अब 4.5 लाख रुपियाँ हामीले कहाँबाट उठाउने होइन।
अपरेसन मात्रै।
हजुर तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरूले जति एक एक रुपियाँ सहयोग गरेर नै हो पुग्ने भनेको होइन।
हजुर,
अहिले अब यति थोरै तिनो भए पनि सहयोगहरू जुटिराखेको छ, म त्यसको लागि एकदमै एकदमै आभारी छु होइन।
तपाईँ चाहिँ स्वयंसेवी का?
हजुर, म बिर्तामोड 6 नम्बरको महिला स्वास्थ्य स्वयंसेविका सुस्मिता राई।
हजुर
अनि अब मलाई चाहिँ किनभने होइन, म यो समुदाय क्षेत्रमा काम गर्ने भएकोले गर्दाखेरि उसलाई चाहिँ पहिल्यैदेखि हेरेको होइन, म छिमेकीको आधारले पनि गर्दाखेरि चाहिँ मैले एकदमै उसलाई नजिकबाट हेरेको छु, उसको परिवारलाई नजिकबाट हेरेको छु होइन।
हजुर हजुर हजुर
अब त्यो भएकोले गर्दाखेरि चाहिँ अब जति पनि दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ म के अपेक्षा राख्छु भने तपाईँहरू पूजा गर्नलाई मन्दिर धाउनु पर्दैन होइन, दान पेटिकामा दान खसाल्नुहुन्छ, त्यो अब सही ठाउँमा सदुपयोग हुन्छ या गलत ठाउँमा सदुपयोग हुन्छ त्यो फरक थाहा छैन, तर पनि प्रत्यक्ष तपाईँहरूले दान चाहिँ यस्तो मान्छेलाई गर्नुपर्छ है भन्ने भनाइराख्छु। र मैले पनि अहिलेसम्म साँच्चै भन्नु भने भगवान्को ठाउँमा गएर दान गर्नुभन्दा पनि म गरिब दुखी असहायलाई नै गर्छु सकेसम्म।
हजुर
त्यो भएकोले गर्दा एकदमै सहयोग गरिदिनु होला होइन। आर्थिक नभएको कारणले नै अहिले उसले यो घाउलाई बोकेर बसिराख्नु परेको छ।
हजुर
अब पहिला हेरी चाहिँ अलिकति चेन्ज पनि भइराखेको छ बिरामीमा, किनभने अब सानोतिनो भए पनि उसलाई उपचार भइराखेको छ नि त।
हजुर
त्यो भएकोले गर्दाखेरि अब हिजो अस्ति फेरि 5 गते गएर पनि केमोथेरापी मात्रै हुँदैछ, अरू केही गर्न सकेको छैनौँ आर्थिक अभावकै कारणले।
हजुर हजुर। ए अँ
अनि अब फेरि 21 गतेको छ होइन भाइ, ए 19 गते, 19 गतेको थेरापी छ अब उसको। हामीले चाहिँ अहिले बिएनसीमै गराउँदैछौँ होइन।
यहीँ नजिकमा होइन?
हजुर, अब आमाको लागि चाहिँ के भइरहेको छ भन्दा आमा पनि हिजो अस्ति बिएनसी जानुभयो होइन, बिएनसीमा गएर अहिले उहाँको चाहिँ त्यहाँनिर ट्रिटमेन्ट गराउँदाखेरि चाहिँ फोक्सोमा घाउ भएको छ भन्ने कुरा भयो, कलेजोमा घाउ भएको छ भन्ने कुरा गर्नुभयो होइन।
कलेजोमा र फोक्सोमा
तर अब अस्तिको भन्दा चाहिँ सुन्निएको पनि बसेको जस्तो, पेट पनि अलिक घटेको जस्तो
बस
अलिक घटेको जस्तो।
होइन। त्यो भएकोले गर्दाखेरि आशा छ जहाँसम्म होइन।
यहाँ चाहिँ तर सुन्ला उठेर चाहिँ दुख्छ।
हजुर।
अब त्यही हो, आर्थिक अभावको कारणले होइन, आर्थिक प्रशस्त मात्रामा हुनु र अथवा पुगसम्म हुनु भने पनि बचाउन चाहिँ सकिन्छ मान्छेलाई।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूमा म एउटा के जानकारी गराउँछु भने हाम्रो भिडियोको स्क्रिनमा जुन नम्बर छ उक्त नम्बरमा धेरैजनाले फोन गर्नुहुन्छ। कहिले म बाइकमा हिँडिरहेको हुन्छु, फोन उठिरहेको हुँदैन। त्यो नम्बरमा वाट्सएप छ, हेर्नुहोस् है। त्यो वाट्सएपमा चाहिँ हजुरले म्यासेज गर्नुभयो भने केही समयपछि म हजुरलाई रिप्लाई दिन सक्छु। म्यासेज त आइरहेको हुन्छ र उहाँहरूको लागि सहयोगको लागि चाहिँ तपाईँहरूले म्यासेज गर्नुभयो भने तत्काल चाहिँ तपाईँलाई रिप्लाई गर्न नसके पनि केही समयपछि चाहिँ म अवश्य रिप्लाई गर्नेछु। म यही जानकारी गराउन चाहन्छु। अस्तिको भिडियोमा धेरैले फोन उठेन पनि भन्नुभयो होइन। म बाइकमा हिँडिरहेको हुन्छु, कहिले लङ टुर हुन्छ, त्यतिखेर अब फोन उठी झोलामा हुन्छ फोन, थाहा हुँदैन। म सबैजनामा चाहिँ म यो जानकारी पनि गराउन चाहन्छु, मलाई म्यासेज गरिदिनु होला र यी सासू बुहारीलाई चाहिँ कसरी हुन्छ बचाइदिनु होला भन्न चाहन्छु है। तपाईँ हामीले 10, 20, 50 जति सकिन्छ त्यो पैसाले बिचरा यी दुईजना सासू बुहारीले नयाँ जिन्दगी पाउँछ भन्ने मैले पूर्ण आशा राखेको छु। किन भन्नुहुन्छ भने योभन्दा पहिला आमाको पेट अहिले निकै कम छ, पहिला यति ठुलो थियो, त्यो पुरानो भिडियो हेर्नु होला, र उहाँको घाउ पनि यस्तो डेन्जर थियो, अहिले सुकेको अवस्था छ। अब उहाँको अपरेसन भयो भने सायद उहाँहरू बाँच्ने रहेछ भन्ने चाहिँ हामीले प्रष्ट थाहा भयो। तर बास हामीसँग के छैन त, आर्थिक सहयोग छैन। त्यही भएको कारणले गर्दा तपाईँहरूमाझ मैले यो भिडियो पस्केको छु। र खास भन्नुपर्दा उहाँहरूले आफ्नो ज्यानको लागि भिख मागिरहेको अवस्था हो क्या, र कसैलाई यो बाध्यता पनि होइन र रहर पनि होइन। तर के गर्नु, उहाँहरूको परिस्थिति, उहाँहरूको बाध्यता, बिहान बेलुका इच्छा खान नपाउने, राम्रो खाना राम्रो लाउन लुगाहरू नहुने परिवारमा यस्तो ठुलो चाहिँ जुन खालको रोग लाग्यो, उपचार त झन् कसरी सम्भव होला र। बाँकी कुराहरू मैले अघि नै पैसा हस्तान्तरण गरेको छु होइन, र सहयोग कहाँ कहाँबाट आयो म अहिले एकछिनमा भोइस वाचन गर्छु है।
हुन्छ, ठिकै छ। हुन्छ,
र बाँकी फेरि पनि सहयोगहरू जुटाइदिनु होला भन्न चाहन्छु। अन्तमा केही छ हजुरको?
अब अन्त्यमा त म के भन्न चाहन्छु भने जति पनि अब अहिले उसले पीडा खपिराख्नु परेको छ आर्थिक अभावकै कारणले हो होइन, जति सक्दो उसलाई आर्थिक चाहिँ अलिकति अब जति उसको अपरेसन हुन सम्भव भयो भने पनि उसले छिटै नै राहत पाउँथ्यो।
हजुर हजुर हजुर। 4 लाख भनेको छैन, 4.5 लाख त्यति राख्यो भने अहिले अपरेसन हुन्छ।
4.5 लाख रुपियाँ, 4.5 लाख रुपियाँ भनेको छ। तुरुन्तै त्यही कुरा जहाँनिर पनि त्यही कुरा आइरहेको छ। हिजो नगरमा पनि त्यही कुरा भएको थियो, मलाई भन्दै हुन्थ्यो के गरेर हुन्छ कसो गरेर हुन्छ छिटो गरिदिनु भन्दै थियो मलाई।
हजुर
अब मैले पनि जति सक्दो गरिरहेको छु होइन, एकजनाले मात्रै सम्भव नहुँदो रहेछ नि त। अब हरेक कुरामा अहिले हुँदा हुँदा भाइलाई मैले भाइले काममा जाने, काममा जाऊ तिमी, काममा गयौ भने हप्ता पैसा आउँदाखेरि पनि खानुहुन्छ है भन्ने हिसाबले भाइलाई काममा पठाएको छु होइन।
हजुर
अहिले बिरामीलाई उसको आमा बुवाले हेर्दै हुनुहुन्छ, आमा बुवा पनि अब त्यति धेरै स्वस्थ हुनुहुन्न, दुवैजना बिरामी नै हुनुहुन्छ।
हजुर हजुर
अब त्यो भएकोले गर्दा म चाहिँ सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले होइन जति सक्दो चाँडै आर्थिक सङ्कलन भयो भने उसलाई यो घाउ फालेर उसले पुनर्जीवन पाउने थियो भन्न भन्दछु।
हजुर।
यति भन्दै हजुरहरूले जति सहयोग गर्नुभएको छ सबैजनालाई, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तमा म पनि सम्पूर्ण सहयोगी महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै उहाँहरूले जुन सहयोग अहिले पाउनुभयो त्यो एक छेउको एउटा छेउ पनि होइन, 4.5 लाख रुपियाँ भयो भने उहाँको अपरेसन अहिले हुन्छ, तर त्यो पैसा अहिले उठिरहेको अवस्था छैन। र यो भिडियो हेर्नुभयो भने तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई वाट्सएपमा मेसेज गर्नुहोला र सकेको सहयोग गरेर यी दुईजना सासु बुहारीलाई बचाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। म खेम देवानको तर्फबाट र हाम्रो होल युनिट तिनजुरे अनलाइन टिमबाट पनि म तपाईँहरूमाझ विनम्र बिन्ती बिसाउन चाहन्छु। हस् त, धन्यवाद। भयो ल, हुन्छ।